नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्रदीप ज्ञावली, उहाँ नेकपा एमालेका सचिव, प्रचार विभाग प्रमुख, स्थायी समिति सदस्य र पूर्व मन्त्री पनि। उहाँसँग आज म नेपालको विकसित पछिल्लो राजनीतिक घटनाक्रममा नेकपा एमाले निर्वाह गरेको भूमिका र पछिल्लो अवस्था, अबको राजनीतिक दृश्य के होला, यिनै समसामयिक विषयमा म केन्द्रित रहेर कुराकानी गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
माघ 8 भनेर यहाँहरूले तोक्नु भएको थियो अघि, नेतृत्व पङ्क्तिले बारम्बार भन्नुभयो, माघ 8 पनि नाग्यो। अब यसपछि फेरि यो संविधान जारी गर्ने कहिले भनेर तिथि पनि तोकिया छैन। पक्ष र विपक्ष भएको छ संविधान सभामै पनि। यो नेकपा माओवादी, मधेसी, जनजाति लगायतले सत्ता पक्षका नेतृत्व पङ्क्ति, सरकार, अब सबै पक्षसँग हामी कुरा गर्दैनौँ, सभामुखलाई पनि असहयोग गर्छौँ भनेर ऐलान गरिसक्नुभयो। अप्ठ्यारो पो स्थिति भयो त, होइन?
निश्चय नै माघ 8 मा संविधान जारी नहुँदा र यस पछाडि कहिले जारी हुन्छ र कसरी जारी हुन्छ भन्ने कुराको चाहिँ एउटा सुनिश्चित आधार समेत पनि सृजना नहुँदा केही अन्यल त अवश्य पनि देखा परेको छ।
के त अब यो बाँकी 3 वर्षलाई नै उपयोग गर्ने कि अथवा त्योभन्दा अगाडि नै कुनै?
होइन होइन, बिल्कुलै हामी एक वर्षमा संविधान निर्माण गर्छौँ भन्ने कुरा चाहिँ त्यो कुनै भावुकतामा भनिएको विषय थिएन। हामीले दुईटा सन्दर्भमा यसलाई कुरा गरेका थियौँ। एउटा त नेपालको सङ्क्रमणकाल आफैमा पनि धेरै लामो भयो। तपाईँले यदि 11 वर्षको द्वन्द्व र द्वन्द्व व्यवस्थापनमा हामीले खर्चेको चाहिँ पछिल्लो 9 वर्ष हिसाब गर्ने हो भने हामी झन्डै झन्डै 2 दशक 19 वर्ष 20 वर्ष हामीले यसमा बिताएका छौँ। 2052 सालमा माओवादीले हतियार उठाउँदा जन्मिएको बालक आज 19 वर्षको भएको छ। ऊ राष्ट्रिय राजनीतिमा अथवा समाजमा आफ्नो स्पेस खोजिरहेको अवस्था छ। भन्दा यो सङ्क्रमणकाललाई धेरै लामो लग्नै हुँदैन। जति हामीले लामो लग्यौँ त्यति त्यति मुलुकले यसको मूल्य पे गर्नुपर्छ, एउटा त्यो ब्रोडर सेन्समा
तर दृश्य त स्पष्ट छैन नि सर, किनभने प्लिज हजुर,
मैले भने म आउँछु। दोस्रो चाहिँ अघिल्लो संविधान सभाले जति काम गरेको छ त्यसलाई स्वामित्वमा ग्रहण गरिसकेपछि वास्तवमा अब संविधान सभालाई धेरै समय चाहिँदैन। किनभने हामीले गर्नुपर्ने तर्कहरू, एकले अर्कालाई सुनाउनु पर्ने सन्देशहरू, एकाअर्काका सरोकारहरूको बारेमा यति धेरै छलफल भएको छ। कहिलेकाहीँ हामी ठट्टा गर्छौँ, प्रचण्डले के भन्नुहुन्छ भन्ने कुरा चाहिँ रामचन्द्र पौडेलले खर्र बोलिदिए हुन्छ, रामचन्द्र पौडेलका कन्सर्न के हुन् भन्ने कुरा बाबुराम भट्टराईले भनिदिए हुन्छ, अथवा त्यति नजिकबाट चिनेको छ र यति धेरै त्यो रिपिटेसन भएका छन् हाम्रा आफ्ना लजिक्सहरू या कन्सर्नहरू।
एक अर्कालाई त्यति नजिकबाट बुझिसकियो होइन,
भन्दा अब त ठ्याक्कै कम्प्रोमाइज गर्ने या कम्प्रोमाइज हुन सक्दैन भनेदेखि कतिपय चिजहरू असहमतिका साथ अगाडि बढ्ने। त्यस कारणले यहाँले भन्नुभयो जस्तो हामी थप 3 वर्ष खर्च गर्ने किमार्थ पनि पक्षमा छैनौँ। हामी त 8 गते नगाउनै हुँदैन भनेर लगातार हामीले प्रयत्न गरेका थियौँ। तर कस्तो देखियो भने मानौँ यो मुलुकमा संविधान चाहिए त एमाले पार्टी मात्रै हो कि भन्ने जस्तो पनि देखियो। कतिले हाम्रो त्यो तत्परतालाई अनावश्यक रूपमा अब एमालेलाई सरकारको नेतृत्व परिवर्तन गर्ने पर्या हुनाले या केपी ओलीलाई प्रधानमन्त्री चाहिए हुनाले भनेर पनि व्याख्या गरे, जबकि त्यो हाम्रो विगतप्रतिको हाम्रो एउटा अनेस्टी पनि थियो, हाम्रो कमिटमेन्टप्रतिको।
त्यो रूपमा पनि जोडियो होइन।
त्यसो भएर हामी जति सक्दो छिटो एट अर्लिएस्ट डेटमा चाहिँ संविधान जारी गर्नुपर्छ भन्ने पक्षमा।
टेन्टेटिभली तपाईँहरूको त्यो आन्तरिक यसो छलफल हुँदा यति मितिसम्ममा हामी त्यो डेडलाइन केही भएको छ आन्तरिक दृष्टि?
मलाई के लाग्छ भने फर्मल्ली त भएको छैन, तर गणतन्त्र स्थापनाको 8 वर्ष पुगेर 9 वर्ष लाग्दै गरेको जेठ 15 भन्दा कुनै पनि अर्थमा हामी पर जानु हुँदैन भन्ने हाम्रो भनाइ छ। त्यो आफै पनि ढिलो हो, माघमै जारी गर्न सकिन्थ्यो। अझ भन्ने हो भने त अघिल्लो संविधान सभामा टुङ्गिएकै पनि विषय थियो। अब त्यतातिर नजाउँ। त्यसो हुँदाखेरि चाहिँ अब सकिन्छ वैशाख 1लाई लक्ष्य गरेर, सकिँदैन भनेदेखि चाहिँ जेठ 15लाई लक्ष्य गरेर अगाडि बढ्नुपर्छ। त्योभन्दा चाँडो गर्न सकियो भने जनताले त्यति छिटो स्वागत गर्नेछन्।
अब यो समसामयिक अवस्थामा कुरा गरौँ त होइन। मैले अघि प्रारम्भमा नै बताएँ, नेकपा माओवादी, मधेसी र केही जातीय पक्ष उसले आन्दोलनको कार्यक्रम सार्वजनिक सडक सङ्घर्षमा गएको छ। प्रारम्भिक यसो हेर्दाखेरि त्यो प्रचारात्मक प्रकृति छ, त्यो कुनै बार्गेनिङको अवस्थामा हुनुहुन्छ उहाँहरू भन्ने अर्थ लाग्छ, अलिकति हुन्छ नि, बोल्ड प्रोग्रामहरू त्यस्तो छैन। तपाईँ के हुन्छ त अब उहाँहरू असहयोग अभियान प्रारम्भ गर्नुभएको छ, तपाईँहरू प्रक्रिया भनिरहनु भएको छ।
पहिलो कुरा चाहिँ हामीले प्रक्रिया भनिरहँदाखेरि पनि सभामुख स्वयंले सभामुखको चेयरबाट, सत्तारूढ दलहरूको तर्फबाट अस्ति जारी संयुक्त विज्ञप्ति मार्फत, हामीले गरेको अस्तिको कार्यक्रमबाट, प्रधानमन्त्रीले गर्नुभएको सार्वजनिक अपिलबाट बारम्बार हामीले भनेका छौँ, प्रक्रिया प्रारम्भ भए पनि सहमतिको ढोका बन्द भएको छैन।
हामी अगाडि बढ्न चाहन्छौँ, उहाँहरूलाई साथै लिएर अगाडि बढ्न चाहन्छौँ। यो सन्देशलाई उहाँहरूले प्रश्न बुझ्नु जरुरी हुन्छ। तर यससँगै अन्तर्निहित अर्को उद्देश्य कुरा पनि सँगसँगै के हो, माघ 11 गते अवरोधका बीचमा पनि जुन ढङ्गले चाहिँ प्रश्नावली समिति बन्यो, त्यसको एउटा प्रष्ट सन्देश हो कि अब संविधान सभा, यो सार्वभौम संविधान सभा, जनताले दोस्रोचोटि एउटा चान्स दिएको चाहिँ यो संविधान सभा सहमतिको अनन्त पर्खाइमा बस्दैन। यो सन्देश पनि उहाँहरूले प्रश्न बुझ्नु जरुरी हुन्छ। त्यसो भएर हामी उहाँहरूलाई अहिले पनि पर्खिरहेका छौँ। 17 गते प्रश्नावली समितिको बैठक बस्नुभन्दा अगाडि पनि हामीले प्रयत्न गरिरहेका छौँ। तत्पश्चात पनि प्रश्नहरू बन्दै गर्दाखेरि पनि ती कुराहरू जारी हुन्छन्। त्यो प्रश्नमा फेरि उहाँहरू प्रश्नावली समितिमा आउनु भएन भन्नुको तात्पर्य उहाँहरूका प्रश्नहरू समेटिँदैनन् भन्ने होइन, किनभने यो त अघिल्लो संविधान सभामा अनुत्तरित प्रश्नहरूलाई सल्ट्याउने सिलसिलाकै एउटा अङ्ग हो भन्दाखेरि माओवादीले भने जस्ता प्रश्नहरू पनि त्यहाँ आउँछन्। संविधान सभाभित्रसम्म पनि उहाँहरूसँग चाहिँ छलफल गर्ने चान्सेसहरू हुन्छन्। मस्यौदा जनताको बिचमा जाने यति धेरै स्टेपहरू छन् कि अगाडिका दिनहरूमा पनि हामी उहाँहरूलाई समेट्ने प्रयत्न गर्छौँ। जहाँसम्म उहाँहरूले अहिले लिएको बाटो छ, मैले अस्ति एउटा पब्लिक प्रोग्राममा तिनवटा सिरियस प्रश्न उठाएको छु। यो प्रश्नको जवाफ ए माओवादीले मूलतः मधेसी मोर्चाले पनि दिनु पर्ला, तर म ए माओवादीलाई नै बढी भन्न चाहन्छु।
त्यो विषय पुनः उठाइदिनुहोस् त प्लिज।
तिनवटा प्रश्नको जवाफ दिनुहोस्। एक, कमरेड प्रचण्डले भन्नु पर्यो, ठिक छ, संविधान सभाभित्रको मोर्चाबन्दीको एउटा जस्टिफिकेसन होला, हामी अलिक कर्नर पर्ने भयो अथवा हाम्रो एजेन्डाहरू स्थापित भएनन् कि भन्ने हिसाबले 19 दलले मोर्चा बनाउनु भयो, मेरो त्यसमा केही कमेन्ट छैन। तर जुन पक्ष यो संविधान सभा निर्वाचनको विपक्षमा थियो, जसले निर्वाचन भाँड्नको निम्ति गर्न सकिने हदैसम्मका क्रियाकलापहरू गर्यो र आज पनि उसको मुख्य माग संविधान सभा भङ्ग भन्ने छ। यो संविधान सभा भङ्ग भन्ने पक्षसँग संविधान सभाबाट उहाँहरूकै शब्दमा कोट अनकोट अग्रगामी संविधान बनाउनुपर्छ भन्ने कुराको तालमेल के, यो मोर्चाबन्दीको अर्थ के हो? नैतिक प्रश्न उठ्छ कि उठ्दैन, राजनीतिक प्रश्न उठ्छ कि उठ्दैन? एक। दोस्रो, यी बिचमा गएका 10-15 दिनको बिचमा प्रचण्डसँग कुराकानी गर्यो, सहमतिको नजिक पुगिन्छ। 5 गते बिहानै पनि तपाईँहरूले धेरैचोटि बजाउनु पनि भयो होला भन्ने मलाई लाग्छ। एकदम उत्साहको वातावरण भयो। बिहान केपी ओली र प्रचण्ड बस्नुभयो, सकारात्मक। सभामुखले चाहिँ 4 पक्षको बैठक राख्नुभयो, सकारात्मक। अब त्यसो भएपछि अब आज चाहिँ एउटा म्यासेज जाने भयो, तिनवटा विवादित तिनवटा प्रश्नमा सहमति गरेर मस्यौदा समितिमा पठाउने, मस्यौदा समितिले मस्यौदा बनाउँदै गर्छ, बाँकी रहेको सङ्घीयताको विषयमा चाहिँ छलफल गर्दै जाने। ल टुङ्गियो भन्दा भन्दै एकछिनपछि उहाँहरू आउनुभयो, साथीहरूले मानेनन्, मैले सहमत हुन सकिनँ। पछि अस्ति विजय गच्छेदारले एउटा प्रस्ताव राख्नुभयो, हामी सबैले सकारात्मक भन्यौँ, उहाँले पनि सकारात्मक भन्नुभयो। एकछिनपछि फर्केर आउँदाखेरि म त मान्दिनँ भन्नुभयो। के तत्त्व छ पर्दा पछाडि जसले उहाँसँग कुरा गरिरहेको कुरा कहिले पनि कार्यान्वयन हुँदैन? कि त भन्नु पर्यो प्रचण्डमा अब त्यो अथेन्टिसिटी, त्यो आधिकारिकता रहेन, उहाँसँग कुरा गर्नुको कुनै अर्थ रहेन। होइन भने के ट्र्यापमा फस्नु भएको छ, के पर्दा पछाडि के छ जसले गर्दा अगाडि कुराकानी गर्यो अनि त्यस पछाडि हुँदैन। तेस्रो, सडक आन्दोलनको जुन कुरा गर्नुभएको छ, के सडकबाट संविधान बन्छ? सडकबाट संविधान बन्ने हो भने संविधान सभाको किन चुनाव गरे होइन? यस्ता यी तिनवटा प्रश्नहरू छन्। यद्यपि म सडक आन्दोलनको कुनै अर्थ देख्दिनँ, किनकि हामीले निकट अतीतमै यहाँलाई सम्झना नै छ, प्रधान सेनापति प्रकरणपछि प्रचण्डले राजीनामा दिनुभयो र राष्ट्रपतिको असंवैधानिक कदम र नागरिक सर्वोच्चताको नीति भनेर एक वर्ष उहाँहरूले गरेको तमासा हामी सबैले देखेका छौँ। परिणाम के भयो? उहाँले आफूले गरेका गल्तीका आत्मालोचनाका सूचीभित्र त्यसलाई एकदम उच्च प्राथमिकतामा राख्नु भएको छ भन्दा कहीँ पुगिने बाटो होइन। त त्यसो भएर यी तिनवटा प्रश्नको घेरामा अहिले चाहिँ माओवादी छ भन्ने मलाई लाग्छ।
त्यो मोहन वैद्यजीहरूलाई यहाँले लक्षित गर्नु, मोहन वैद्यजीहरूले अलिक बाटो चेन्ज गरे जस्तो देखियो हिजोदेखि। उहाँहरू यो उसमा सहमत छैनौँ, हामी अलग ढङ्गले जान्छौँ, उहाँहरू चाहिँ यो संविधान सभाभित्रै फेरि रुमलिन लाग्नुभयो भन्ने खालको स्टेटमेन्ट आएको छ।
हो त क्लियर त भयो नि त। आखिर उहाँहरूको मोर्चाबन्दीको उद्देश्य त के रहेछ भन्दा मोहन वैद्यजीले त उहाँहरूलाई त्यहाँबाट बाहिर तान्न खोज्नु भएको रहेछ।
शासक पक्षलाई तर्साउन खोजे हो कि त प्रचण्डजीहरूले, यदि त्यसो भएन भने हामी यो हदसम्ममै जान सक्छौँ भनेर।
होइन, तर्साउन जे कुराको पनि एउटा सीमा त हुन्छ। अनि त्यो हदसम्म जाँदा उहाँहरूलाई के हुन्छ त्यो त उहाँहरूले नै राम्रो जान्नुभयो होला, किन त्यो हदमा जानुभयो भनेदेखि त्यसको नेता त अब मोहन वैद्य पनि रहनु भएन, त्यसको नेता बनेर त नेत्रविक्रम चन्द आइसक्नुभयो होइन। भन्दाखेरि ए माओवादीको निम्ति त्यो आत्मघाती बाटो हुन्छ। तर जस्ता पक्षसँग उहाँले सम्झौता गरिरहनु भएको छ प्रतिशोध साध्नको निम्ति, आफ्ना एजेन्डाहरूलाई कार्यान्वयन भन्नको निम्ति उहाँहरू फस्दै हुनुहुन्छ। मेरो एकदम प्रष्ट मान्यता त्यो हो।
यहाँसँगको हाम्रो कुराकानी जारी रहनेछ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द पुनः स्वागत छ यहाँलाई। यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्रदीप ज्ञवाली, उहाँ नेकपा एमालेका नेता हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
त यो जुन अवस्थामा छ नि प्रचण्डको त्यो उदय, त्यो आगमन हेर्नुहोस् कि अब अहिले हेर्दा त्यो शिखर व्यक्तित्व ओह्रालो लागेको क्रम देखिन्छ। मैले कुनै अन्यथा भनेको होइन। त तपाईँहरूको पनि एउटा धर्म दायित्व हुन्छ नि त, त्यो पर्सनालिटीलाई त्यो फेस सेभ गर्ने त वातावरण दिनु पऱ्यो नि त। जुन अवस्था उहाँको अहिले यसो हेर्दाखेरि जातीय विषयमा अल्झिनु परेको छ, मधेस केन्द्रित दलका मुद्दामा अल्झिनु परेको छ, त्यो ठाउँमा प्रचण्डको ठाउँमा उभिएर तपाईँ हेर्नुहोस् त,
होइन, हामीलाई पहिलो कुरा त नि जीवराम सर, म एउटा प्रश्न भन्छु, व्यक्तिगत हिसाबले मलाई असाध्यै दुःख लागेको विषय हो। किनभने एउटा व्यक्तित्व बन्न, एउटा राजनीतिक व्यक्तित्व बन्न, एउटा नेता बन्नको निम्ति 20औं 30औं वर्षको एउटा त्यसमा चाहिँ लगानी हुन्छ। केही मान्छेहरूले, केही पात्रहरूले भने जस्तो प्रचण्ड चाहिँ एकदम कुनै बाह्य शक्तिबाटै परिचालित या एकदम योजनाबद्ध ढङ्गले नै डेमोक्रेसीको निम्ति चाहिँ एउटा लागेको हाम्रो देशमा चाहिँ कन्सपिरेसी थ्योरी छ नि, म त्यस्तो ठान्दिनँ। एउटा गलत मान्यतामा जानुभयो, तर पनि राष्ट्रको निम्ति उहाँले गरेका कन्ट्रिब्युसन आफ्नो ठाउँमा छन्, भोलि पनि गर्न सक्ने ठाउँहरू छन्। तर हामीले उहाँलाई हात दिएर माथि तान्न चाहन्छौँ, तर हात त उहाँले दिनु पऱ्यो नि त। एउटा ऊ छ नि, के अरे पुरानो लोककथा, इनारभित्र कोही पस्यो, हामीले हात त दिइरहेका छौँ, उहाँलाई माथि तान्नै चाहन्छौँ, तर उहाँ हात त यसरी खुम्च्याएर बस्नुभयो भनेदेखि त हामीले चाहेर पनि केही गर्न सकिँदैन। अहिलेको सन्दर्भमा माओवादीको म फेसेप मात्रै पनि भन्दिनँ, उहाँहरूले गर्ने बाटो भनेको के हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी हुने हो। त्यसमा धेरै एजेन्डाहरू हामी सबैका साझा एजेन्डाहरू हुन्। अब अलिकति असहमति या अलिकति चाहिँ विमति रहने भनेको सङ्घीयताको खास खालको मुद्दा या खास खालका चाहिँ इस्युहरूमा मात्रै हो, त्यसको खास खालको प्रारूपमा। हामीलाई थाहा छ संसारभर, पहिलो त संसारका सबै देशमा सङ्घीयता पनि छैन, जम्मा 27वटा देशमा छ, जबकि युएनमा 200 भन्दा बढी 200 जति देशहरू छन्। 27वटा सङ्घीयतामध्ये पनि सबै ठाउँमा एउटै मोडालिटी छैन भन्दा उहाँहरूले भनेको मात्रै मोडालिटी सही होइन, नहुन सक्छ। अझ त्यसमाथि मानिलिनुहोस् कि अहिले केही एजेन्डाहरूमा उहाँले कम्प्रोमाइज गर्नु पर्यो, फेरि जनता बिचमा जाने ठाउँ त छ नि त। जनताको बिचमा जनताहरू हामी यो यो खालको संविधान निर्माण गर्न चाहन्थ्यौँ, तर शक्ति सन्तुलन प्रतिकूल भयो, अन्य दलहरूलाई हामीले यो एजेन्डामा सहमत गराउन सकेनौँ, अरू अरू बढी रिजिड भए, उहाँहरूको शब्दमा गाली गरे पनि त पुग्ने, यथास्थितिवादी भए, प्रतिगामी भए, शक्ति सन्तुलनले हामीलाई अनुमति दिएन, हामीलाई जस्टिफाई गर्दा हाम्रा यी एजेन्डा सही लाग्छन् भने हामीलाई भोट दिनुहोस्। भोलि त संविधान संशोधनको बाटोबाट पनि जान सकिन्छ। म एउटै मात्रै सन्दर्भ राख्छु, 47 सालको संविधान जारी गरिरहँदा, हुन त हामी कहाँ 47 सालको संविधान कुरो गरेको जिब्रै थुतिएला भने जस्तो पनि छ, तर संसारमा हरेक कुराहरू सापेक्ष हुन्छन्। 47 सालको शक्ति सन्तुलनमा त्यो एउटा चाहिँ प्रगतिशील संविधान नै थियो, कुनै दुविधा छैन। तर हामीले भने जस्तो भएन, किन हामी 1/3 मात्रै थियौँ त्यति बेला। हामीले त्यति नै बेला भनेका थियौँ, शेरपाँचको सरकार होइन नेपाल सरकार, शाही नेपाली सेना होइन नेपाली सेना, धर्मनिरपेक्षता, जातीय उत्पीडनको अन्त्य, सो अन सो अन। र यहाँसम्म कि भोलि मुलुकले गणतन्त्र रेकर्डेड छ, गणतन्त्रमा मुलुक जान चाह्यो भने संविधान सभा के अरे संसदको 2/3 बहुमतले पारित गरेर जनमत सङ्ग्रहमा बहुमत ल्यायो भने शान्तिपूर्ण ढङ्गले पनि राजतन्त्रको विदाई गर्न सकिन्छ।
त्यो रेकर्डेड छ है।
यो तहसम्मका एजेन्डा राखेका थियौँ, तर त्यति बेला न काङ्ग्रेस सुन्न तयार थियो न दरबार पक्ष सुन्न तयार थियो। अब हाम्रो अगाडि एउटा मात्रै चोइस थियो, या त आफूले भनेका एजेन्डाहरू लागू भएनन्, त्यो संविधान च्यातेर मसालकै बाटोमा जाउँ, कि त तत्कालको शक्ति सन्तुलनलाई स्वीकार गर्दै त्यसलाई आलोचनात्मक समर्थन गरेर जाउँ। हामीले आलोचनाका 27 मुद्दा राख्यौँ। अब त्यति बेला धेरै हामी दुईतिरबाट आलोचनाको पात्र बन्यौँ। अहिलेका मसालका साथीहरू देख्यो यो प्रतिगामी संविधानमा चाहिँ एमाले फस्यो, उहाँहरूले आलोचना गर्नुभयो। कङ्ग्रेस यो के भने यो आलोचनात्मक समर्थन, के समर्थन गर के विरोध गर भनेर हामीलाई र्याख र्याख पनि पार्नुभयो। तर इतिहासले त जस्टिफाई गर्यो नि। 2063 सालको जेठ 4 गते जब प्रतिनिधि सभाले त्यो ऐतिहासिक घोषणा गर्यो, हामीले भनेका सबै कुराहरू हुबहु लागू भएका छन्, इतिहासले हामीलाई जस्टिफाई गर्यो। त्यसबाट पर्खिन पनि तयार हुनुपर्छ। त्यसबाट अब उहाँहरूको निम्ति अहिले पनि चान्स छ, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जारी गर्दा उहाँहरू बोर्डमा हुनुहोस् भन्ने हामी चाहन्छौँ।
त फ्लेक्सिबल संविधान बन्ने हुनाले त्यो रिजिड हुँदैन, क्रमशः परिवर्तन गर्न सकिन्छ, सहज ढङ्गले आउनुहोस् भन्ने कुरा।
परिवर्तन गर्दै जान सकिन्छ एकदम सहज। किनभने हामीले अहिले छलफल चलिरहेछ, म त्यहाँ रहनुभएका साथीहरूलाई, मस्यौदा समितिका साथीहरूलाई पनि आग्रह गर्छु, अपरिवर्तनीय भनेर धेरै चिजहरू नराखौँ। ठिक छ, लोकतन्त्र, जनताको सार्वभौम सत्ता या मानवाधिकारका कुराहरू, गणतन्त्र, यति कुराहरूलाई अपरिवर्तनीय राखौँ, ठिक छ, यो कुरा भोलि कसैले पनि उल्टाउन नसकोस्। बाँकी कुराहरू त आज हाम्रो चेतनाले जे प्रगतिशील देख्छ, 20 वर्ष पछाडि मेरो छोरा पुस्ताले त्यसलाई चाहिँ पर्याप्त ठान्दैन।
संविधान भने त त्यही हो नि त। त्यस कारण
तर यो अपरिवर्तनीय भन्ने जो ल्याङ्ग्वेज छ नि सर, यो ल्याङ्ग्वेज ठिक छ?
हजुर होइन, यस्तो हुन्छ। अब दुईवटा पक्ष होला त्यसमा। एउटा केही चिजहरू त हुन्छन् जसलाई तपाईँले चाहिँ स्थिति परिवर्तन भयो भनेर उल्टाउन मिल्दैन। जस्तो जनताको हातमा रहेको सार्वभौम सत्ता, त्यो त संविधानमा लेखे पनि नलेखे पनि एउटा चिरन्तन कुरा हो, शाश्वत कुरा हो। भोलि म जनताको हातको सार्वभौम सत्ता चाहिँ व्यक्तिमा केन्द्रित गर्छु भन्न मिल्छ र मिल्दैन। दोस्रो, गणतन्त्र एउटा ठुलो लडाइँ हो हाम्रो यसको निम्ति। 240 वर्ष अझ त्योभन्दा लामो राजतन्त्रको इतिहास थियो। अब यदि नेपालमा लोकतन्त्रको आन्दोलनको इतिहास हेर्ने हो भने प्रजा परिषदलाई त्यसको टर्निङ पोइन्ट मानौँ। 75 वर्षदेखि हामी लड्दै आएका छौँ भन्दा त्यो चिज भोलि उल्टिने कुरा त्यसलाई चाहिँ जस्टिफाई गर्न सकिन्न। यस्ता केही फन्डामेन्टल कुराहरूलाई कायम राखौँ, बाँकी कुराहरूलाई गतिशील बनाऊँ ताकि जनताको चेतना बदलिँदै जान्छ, तदनुरूप त्यसमा सुधार हुँदै जान्छ।
म यो अर्को एङ्गलबाट यहाँलाई क्वेसन रेज गरेँ है त।
हजुर,
नेपालको इतिहास कस्तो देखिया रहेछ भने हरेक 10-10 वर्षमा अर्थात् 12-15 वर्षमा परिवर्तन भएको रहेछ। यो अहिले तपाईँहरू जुन एउटा पोलिटिकल मुभ जसरी गरिरहनु भएको छ, यो पनि 8-9 वर्ष पुग्न लागेछ। मान्छेमा असन्तुष्टि चाहिँ छ। यद्यपि तपाईँहरू संविधान नै जारी गर्न सक्ने अवस्थामा पुग्नु चाहिँ भएको छैन, अन्तिम संविधान छ र सङ्क्रमणकालीन अवस्था भन्दै हुनुहुन्छ। कतै त्यस्तो अवस्था त सिर्जना हुन खोज्यो भने अन्डर करेन्ट कुनै पोलिटिक्स मुभ भइरहेछ जसको परिणाम यो राजनीति अर्को कोर्सतर्फ लैजान, जस्तै नेपाली काङ्ग्रेस र नेकपा एमाले बाहेक, खास गरी नेकपा एमाले जुन इनिसिएसन लिइरहेको छ नि कन्स्टिट्युसन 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 मात्र भन्दा, तर त्योदेखि बाहेक अरू फ्याक्टर कम्प्लिट यो अहिलेको पोलिटिकल सिनारियोभन्दा बाहिर जस्तो देखिन्छ। 47कै संविधान निर्माता शक्तिहरू पनि कतिपय बाहिर छन्, परिवर्तनको आफूलाई सम्भाग ठान्ने नेकपा माओवादी बाहिर छ, असहयोग अभियान जारी गरेको छ, मधेसी छन्, किनभने 47 संविधानभित्रै थिए मधेसी, र जनजातिहरूको उदय भएको छ पछिल्लो समयमा, र अरू विभिन्न फ्याक्टरहरू पनि क्रियाशील छन्। इन्टरनेसनल कम्युनिटी राष्ट्रिय सहमति भनेर बारम्बार वकालत गरिरहेछ। यो सबै फ्याक्टरलाई हेर्दा कसरी जोड्न सकिन्छ? यहाँ एउटा राम्रो विश्लेषक पनि भएको हुनाले एउटा जिम्मेवार नेता पनि यो एङ्गलबाट पनि रेज गर्नुहोस् न।
अब यहाँले उठाउनुभएका केही प्रश्नहरू असाध्यै भ्यालिड छन्। अब नेपालको सन्दर्भमा 10-10 वर्षमा एउटा करवट आएको चाहिँ हामी देख्छौँ। त्यसलाई मैले दुईवटा अर्थमा हेर्छु। यसको एउटै कारण के होला भन्दाखेरि हामीले यो गएको झन्डै 65 वर्ष, अब 7 साललाई एउटा प्रस्थान बिन्दु मान्ने हो भनेदेखि कहिले पनि हामीले पोलिटिकल सिस्टमलाई चाहिँ सिस्टमेटाइज गर्न सकेनौँ, इन्स्टिट्युसनलाइज गर्न सकेनौँ। त्यसले गर्दा त्यो छटपटी आवधिक रूपमा प्रकट भइरहेको स्थिति हो। तर यसको तात्पर्य चाहिँ हिजो त्यस्तो भयो, त्यसो भएको हुनाले हरेक 10 वर्षमा फेरि अनिवार्य रूपले त्यस्तो हुन्छ, मलाई त्यस्तो लाग्दैन, होइन। एउटा दोस्रो चाहिँ यहाँले भन्नुभयो जस्तो अहिले देखा परेका कुराहरू जुन छन्, मैले त्यसलाई दुईवटा सन्दर्भमा हेरेको छु। एउटा, कहीँ पनि यदि परिवर्तनलाई संस्थागत गर्न ढिलो भयो भनेदेखि परिवर्तन विरोधी शक्तिहरू सलबलाउँछन्। हामीले 7 सालमा देख्यौँ, 7 सालको परिवर्तनलाई संस्थागत गर्ने विषय संविधान सभा थियो, तर संविधान सभाको चुनाव भएन। राजाले आफूले खल्तीबाट दिएको संविधानबाट संसद बनाए। 7 सालका आन्दोलनका परिवर्तनकारी शक्तिहरू पनि छिन्नभिन्न भए, त्यही मौकाबाट 17 साल आयो हो। अब 46 सालको उपलब्धि एक हदसम्म संस्थागत भएको भन्छु म चाहिँ, होइन। 47 सालको संविधान आयो, तर त्यसले दुईवटा कुरा भनेको थियो। परिवर्तनका शक्तिहरू कम्तीमा 10-12 वर्ष तिमीहरू मिलेर जाऊ है। तर यस्तो भइदियो कि पहिलो पोइन्टबाटै, पहिलो दिनबाटै, डे वानबाटै गिरिजा बाबुले भन्नुभयो माले मसाले मण्डले एउटै हुन्, एकदम एक्सट्रिममा जानुभयो। अवश्य त्यसको प्रतिक्रिया त हुनु छँदै थियो, हामी पनि विरोधमा गयौँ र आन्दोलनका मुख्य संवाहक नै दुईटा कित्तामा बाँडिएपछि त्यसको स्वामित्व ग्रहण गर्ने कोही भएन। त्यो भित्रबाट एकातिर दरबारीय अतिवाद, अर्कोतिर माओवादी अतिवाद सृजना भयो। आज के भएको छ भने आन्दोलनका उपलब्धिहरूलाई संस्थागत गर्न हामी जति ढिलो गरिरहेका छौँ, संविधान बन्न जति ढिलो भइरहेको छ, जनतामा असन्तुष्टि पनि छ र अहिले देख्दाखेरि प्रकट रूपमा दुईटा अतिवादी पक्षहरू देखा पर्दैछन्। अहिले धर्मको नाउँमा हुर्किन खोजेको, म त्यसलाई दक्षिणपन्थ नै भन्छु, धर्मको नाममा देखा परेका विकृतिहरू अथवा धर्मनिरपेक्षताको दुरुपयोग आफ्नो ठाउँमा होला, तर सिद्धान्त त आफैमा धर्मनिरपेक्षता कुनै गलत कुरा होइन, तर यसलाई जसरी उल्टाउन प्रयत्न भइरहेको छ, एउटा राजनीति त्यहाँ दुर्विकृत हुन खोजिरहेछ। अर्कोतिर नेत्रविक्रम चन्दजी एउटा प्रवृत्तिको रूपमा भनेको मैले, अहिले ती कुनै पनि दुइटै शक्ति परिवर्तनलाई उल्टाउन सक्ने हदसम्म छैनन्, तर पनि त्यो प्रवृत्ति देखा परेको छ। यदि त्यही भएर अघि तपाईँको एउटा प्रश्न थियो कि बाँकी 3 वर्ष तपाईँहरू पर्खिनुहुन्छ कि, ती पक्षहरूलाई समेत पनि ध्यानमा राखेर मैले के भनेको भनेदेखि हामीले जति ढिलो गऱ्यौँ त्यसले परिवर्तन विरोधी, परिवर्तनमा असहमत पक्षहरूलाई फाइदा पुग्छ। त्यही कुरा हामीले माओवादीलाई अपिल गरिरहेका छौँ, त्यही कुरा हामीले मधेसवादी दलहरूलाई अपिल गरिरहेका छौँ। तपाईँहरू आज खल्तीमा भएको चिज जोगाउन छोडेर भुइँको टिप्न जुन खोज्दै हुनुहुन्छ, जति भुइँ तपाईँहरू निहुरिँदै हुनुहुन्छ त्यति त्यति भुइँको त खस्दै छ। भनौँ कि अघिल्लो संविधान सभाले संविधान निर्माण गरेको भए अहिले उठेका कतिपय विषयहरू चर्चामै आउने थिएनन्, माओवादी फुट्दैन थियो होला या फुटेको भए पनि विप्लवजी आउनुहुन्थेन होला आदि इत्यादि। त्यस भएर यो ढिलाइ गलत कुरा हुन्छ। यो ढिलाइले यहाँले भन्नुभयो जस्तो फेरि त्यो 10 वर्षको चक्र आउन सक्छ र त्यो 10 वर्षको चक्र अब सुरु भयो भने मलाई डर के छ भने मैले अघिल्लो संविधान सभाकै बेलामा धेरैचोटि लेखेँ, मेरो एउटा किताब पनि छ त्यस सन्दर्भमा। मुलुक अब कथम कदाचित द्वन्द्वमा गयो भने त्यो द्वन्द्व चाहिँ बहुआयामिक हुनसक्छ
त प्रचण्डलाई कन्भिन्स गरेर नि, प्रचण्ड लगायत मधेस केन्द्रित जनजातिलाई कन्भिन्स गरेर यहाँले यो गोमा ल्याउन सक्नु भएन भने यहाँले जारी गर्ने जो संविधानको हामी कुरा गरिरहेछौँ त्यो कार्यान्वयन हुन सक्छ त?
अनि कार्यान्वयन हुन्छ, तर चुनौतीहरू आउँछन्। जस्तो कार्यान्वयनको दुईवटा पाटो हुन्छ, एउटा
होइन? एसियन ट्रेन्ड चाहिँ कस्तो देखिया छ भने हरेक 10 वर्षमा, त्यो नेपालमा मात्रै छैन, भलै त्यहाँ सत्तासँग जोडिएर हेरेको छ, अन्य पक्ष परिवर्तन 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 भइरहेको छ कि बारम्बार त्यो मानिसमा निराशाको उपज पनि हुनसक्छ, नेतृत्व पङ्क्ति अयोग्य अक्षम हुँदाको परिणाम पनि हुनसक्छ, त्यसलाई पनि मैले लक्षित गरेँ।
त्यसको हाम्रो सामाजिक बनौट अथवा त्यसको चाहिँ सामाजिक आर्थिक कारणहरूको खोजी गर्दाखेरि के हुन सक्ला भने समाज तीव्र रूपान्तरणको दौरबाट गुज्रिरहेको छ। हिजो निर्वाहमुखी अर्थतन्त्रमा गाउँमा बाँधिएको श्रमशक्ति, अब गाउँमा त अहिले त उसले त श्रमको उपयोग गर्न त पाइरहेको छैन, ठुलो सङ्ख्या सहरतिर सिफ्ट भएको छ। धन्न हामी कहाँ एउटा भेन्टिलेसन छ वैदेशिक रोजगारीको, जसले गर्दाखेरि झन्डै 30 लाख मान्छे बाहिर छन्, अन्यथा त यो त ज्वालामुखीको
राजनीति गर्नेलाई धेरै इजी भएको छ है वास्तवमा, त्यो पनि एउटा, किनभने त्यो प्रेसर ठुलो रूपमा चाहिँ कमसेकम।
हो। यो त्यसले जुनसुकै मोड पनि लिन सक्थ्यो, तर पनि एउटा ठुलो पङ्क्ति त छ जसले के भन्दाखेरि मैले अघि 52 सालको कुरा गरेको थिएँ, त्यति बेला जन्मेको बालकले आज त आफ्नो अधिकार, आफ्नो स्पेस त खोज्दैछ नि, आफ्नो भविष्य त खोज्दैछ नि भन्दा समाजको तहमा असन्तुष्टिहरू एकदमै प्रबल छन्। तपाईँले भन्नुभयो एकदम सही हो। त्यो असन्तुष्टिलाई सही ढङ्गले चाहिँ दिशा दिन सकिएन भनेदेखि चाहिँ त्यसले एउटा गलत मोड लिन्छ। त्यसो भएर हामीले उहाँहरूलाई बारम्बार भनेको कुरा के हो भन्दाखेरि आउनुहोस्, संविधान जारी गरौँ, त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रकै संविधान हुन्छ। मैले भने जत्तिकै नहोला, तपाईँले भने जत्तिकै नहोला, काङ्ग्रेसले भने जत्तिकै नहोला, तर केही न केही हामी सबैका कुराहरू त्यहाँनिर पर्छन्। त्यो क्यानभासमा हामी सबैका रङहरू हुन्छन् त्यहाँ, कसका रङ अलि बढी पर्लान्, कसका अलि कम पर्लान्, तर के अब जस्तोसुकै हुँदाखेरि पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रभन्दा बाहिरको संविधान बन्छ र बन्दैन नि भन्दाखेरि त्यसरी जाउँ। अब यहाँको जुन जिज्ञासा थियो कि यी सबै असहमतिका बिचमा संविधान जारी हुँदा यसको इम्प्लिमेन्टेसनको पाटो के हुन्छ, दुईवटा पक्ष हो। एउटा 2/3, अब त 3/4, 3/4 बहुमतले पारित गरेको संविधान पनि यदि लागू हुँदैन अथवा त्यसलाई चाहिँ जस्टिफाई गर्न सकिन्न भने लोकतन्त्र भनेको के हो? लोकतन्त्रको पुनर्परिभाषा गर्नुपर्ने हुन्छ। अघि यहाँले अन्तर्राष्ट्रिय समुदाय मैले
मैले यसैमा एउटा काउन्टर रेज गरेँ है, त्यो लोकतन्त्रको सवालमा मात्रै, जस्तो यहाँले धर्मनिरपेक्षको जो कुरा गर्नुभयो नि, तर नेपाल त त्यो यसो हेर्दाखेरि हुन त यो म ब्राह्मण भएको हुनाले फेरि हिन्दुत्वको विषय उठायो भन्लान्, तर 90% प्लस हिन्दूहरू छन्।
हजुर
त्यो हुँदाहुँदै त्यो हिन्दू राष्ट्र नेपाल छँदा छँदै धर्मनिरपेक्ष चाहिँ किन भनियो त? यदि लोकतन्त्रको कुरा जो यहाँले जोड्नु भयो भने मैले काउन्टर मात्रै रेज गरेँ,
यसमा मैले के ठान्छु भने नि, लोकतन्त्र भनेको बहुमतको कदर मात्र, बहुमतको चाहिँ मतलब निर्णयलाई इम्प्लिमेन्ट गर्ने मात्रै होइन, अल्पमतको भावनाको सम्मान पनि हो एउटा। दोस्रो, धर्म र राज्यलाई हामीले अलग गर्न खोजेका हौँ होइन। संसारमा त यहाँलाई थाहा छ, युरोपको पुनर्जागरण र त्यस पछाडिको लडाइँको सारा एउटा सार भनेको के हो भने पहिला त युरोप त चर्चहरूबाट सञ्चालित हुन्थ्यो नि त, त्यहाँको राज्य भनेकै चर्च नियन्त्रित हुन्थ्यो। उनीहरूले राज्य र धर्मलाई अलग गर्न खोजे। धर्म व्यक्तिको नितान्त आफ्नो निजी कुरा हो। त्यस भएर 81% जनताहरूले हिन्दू धर्म मान्ने कुरालाई हामीले शिर निहुर्याएर सम्मान गर्नुपर्छ। तर हामीले भन्न खोजेको भने राज्य त अभिभावक जस्तै हो, उसले बहुसङ्ख्यक छन् म त्यतैतिर जान्छु भन्ने होइन कि मेरा निम्ति अल्पसङ्ख्यक बहुसङ्ख्यक सबै बराबर बोक्नु हुँदैन भन्ने त्यस अर्थमा।
बोक्नु हुँदैन भन्ने स्टेट।
त्यस भएर धर्मनिरपेक्षताको विषयलाई चाहिने भन्दा बढ्ता जटिल बनाउन खोजिएको छ। त्यसको पक्षमा रहेकाहरूले पनि विपक्षमा रहेकाहरूले पनि त्यसमा जानु जरुरी छैन। खैर, म त्यो यहाँको एकदम महत्त्वपूर्ण प्रश्नमा आउँदै थिएँ। त्यसो भएर संविधान सभाका 2/3 3/4 बहुमत सदस्यहरूले चाहिँ जारी गर्ने संविधान यद्यपि म अझै पनि माओवादी र मधेसी दललाई साथमा लिएरै गर्नुपर्छ भन्ने पक्षमा छु, तर मानिलिनुहोस् कि उहाँहरू आउनु भएन भने पनि संविधान त जारी हुन्छ। त्यो बेलामा अघि यहाँले एउटा प्रश्न उठाउनु भएको थियो, अन्तर्राष्ट्रिय समुदायले सहमतिको पक्षमा जोड दिएको छ। ठिक हो, उहाँहरूको भावनालाई हामी बुझ्छौँ कि मुलुकले सबैले चाहिँ स्वीकार गरेर जाने सहमतिको संविधान बनोस्, सदाशय नै होला। यद्यपि यस बीचमा अन्तर्राष्ट्रिय समुदायले गरिरहेका भूमिकाहरूप्रति हाम्रा गम्भीर रिजर्भेसन्सहरू पनि छन्। अहिले म त्यता गइनँ, यतिभन्दा पुग्छ होला जस्तो लाग्छ। तर पनि के भोलि 3/4 बहुमतले जारी गरेको संविधानलाई यो लोकतान्त्रिक होइन भन्ला अन्तर्राष्ट्रिय समुदायले, समाजले लोकतान्त्रिक होइन भन्ला, उहाँहरूले त्यसको विरुद्ध चाहिँ अब जलाउनु होला अथवा चाहिँ विरोध गर्नु होला, त्यो विरोधले कुनै जस्टिफिकेसन आउला हो। त्यस पछाडिको कोर्स भनेको के हुन्छ भने त्यो संविधानलाई तपाईँले इम्प्लिमेन्टेसन कसरी गर्नुहुन्छ। अस्ति एउटा
यहाँको मैले एकदम इन सर्टमा, किनभने हामीलाई समयले साथ दिइरहेको छ नि, इन सर्टमा बताइदिनु भयो भने इजी हुन्थ्यो। इन सर्टमा मात्रै।
त्यसबाट मैले त्यस पछाडिको कुरा भनेको त्यो संविधान लागू गर्ने पात्रहरू हामी कस्ता हुन्छौँ। डाक्टर अम्बेडकरको अस्ति एउटा आर्टिकल छाप, उहाँको भनाइ एउटा पत्रिकाले क्यारी गरेको थियो। उहाँले के भन्नुहुन्छ भने जतिसुकै राम्रो संविधान भए पनि त्यसको भविष्य, त्यसको नियति भनेको त त्यसलाई कार्यान्वयन गर्ने पात्रहरूको आत्मभर, सबल नेतृत्व हो।
सबल नेतृत्वको र एउटा क्रेडिबल पर्सनालिटी होइन,
त्यस कारणले त्यो संविधान जारी भइसकेपछि तपाईँले देशमा सुशासन दिनुभयो, त्यो दिशातिर अगाडि बढाउनु भयो भने मान्छेलाई यो संविधानको धेरै लफडासँग मतलब पनि हुने छैन। होइन उस्तै भयो भने त संसारको सबैभन्दा राम्रो संविधान बनाइदिए पनि अब हुन्छ के र, होइन? त्यस भएर त्यस पछाडिको स्थिति भनेको राज्य कस्तो हुन्छ, राज्य सञ्चालकहरू कस्ता हुन्छन्, पार्टीहरू कस्ता हुन्छन्, नेतृत्व कस्तो हुन्छ र हामीले जनताको पीडा, खास गरेर अभाव, गरिबी, उनीहरूको बेरोजगारी, महँगी, यी सबै कुराहरूलाई कसरी एड्रेस गर्छौँ, त्यसले धेरै कुराहरू तय गर्छ।
हामी प्रतीक्षा गरौँ होइन त।
हजुर,
कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँलाई पनि।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रदीप ज्ञवाली, नेकपा एमालेका स्थायी समिति सदस्य, प्रचार विभाग प्रमुख, पूर्व मन्त्री। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईँको तेस्रो आँखा।